सबैलाई नमस्कार, शुभ बिहानी। र यति बेला म आज कपिलवस्तुकै ऐतिहासिक तथा धार्मिक एवं पर्यटकीय क्षेत्र अथवा स्थान शिवगढी जाँदैछु। र म
अनि यो घर त भत्काएको पो हो त नि।
यति बेला हाम्रो यो धान खोलाको माथि गाहाटोलमा आइपुगेछु र मेरो ब्याकग्राउन्डमा घर देख्न सक्नुहुन्छ एक, र यतापट्टि मकैबारी छ।
आधी भात।
र म अहिले यहाँनिर उभिएको स्थानमा झन्डै महेन्द्र राजमार्गदेखि आधी घन्टा बढी बढी हिँडिसकेपछि म यहाँ आइपुगेको छु। र अब म यहाँबाट र अझै शिवगढी पुग्न करिब 2 घन्टा जति लाग्छ। र म त्यहाँ पुगिसकेपछि र जाँदै गर्दाको विभिन्न भिडियोहरू बनाउने नै छु। र हाम्रो म्याडम उता थाकेर बस्नु भएको छ, यी हाम्रो हिरो यता। र ऊ पारि देखिएका यिनी रिजाली टोलहरू हुन्, माथि दुई चारवटा घर देख्नुभयो होला। र यिनी रिजाली टोल। र अब यहाँदेखि चाहिँ उकालो बाटो सुरु हुन्छ र यो खोला, र अनि यहाँबाट यसरी अब टोटल्ली उकालो नै छ भन्दा हुन्छ। र यसरी यो जङ्गलको बिच बाटोबाट हामी यसरी शिवगढी जानुपर्ने हुन्छ। र निकै आस्थाको धरोहर मानिएको हामी शिवगढीको यात्रामा छौँ। र यहाँनिर देख्न सक्नुहुन्छ शिवगढी जाने बाटो भनेर लेखिएको छ। र यस्तो अप्ठ्यारो बाटो जानुपर्छ। यतापट्टि यी खोल छ र यो बाटो यहाँबाट यसरी जानुपर्छ।
पहिरो गएछ भाइ त नि, होइन?
यताबाट पनि जान त सकिन्छ, तर त्यहाँ हिलो छ, यो चिप्लो छ है, ख्याल गर्नु होला है। र यो अहिले यो हामी यहाँनिर आउँदैछौँ र यो आँपका बगैँचाहरू देख्न सक्नुहुन्छ। यो पनि आँपको रुख हो है, ऊ त्यो माथि पनि आँपको रुख छ। र म बिहानीको समयमा आएकोले अलि भिडियो चाहिँ अँधेरो अँधेरो छ। अब फेरि जङ्गलको बिचमा भएकोले पनि अझै अँधेरो नै छ। र यो म लगभग अब यहाँ थारूबास आइपुगेको छु। यो थारूबासको माथि सम्म परेको फाँट छ र अब हामी थारूबास आइपुगेका छौँ। हाम्रो म्याडमलाई चाहिँ हिँड्न गाह्रो भयो, धौ भयो।
धेरै गाह्रो भयो भाइ, तर
र यो थारूबास हो। र यसको थारूबासको नाम किन रह्यो भन्दा विगतमा शिवगढीको दर्शन गर्न आउँदाखेरि थारू समुदायका मानिसहरू शिवरात्रिको अघिल्लो दिन दिउँसो आउने र यहाँ बास बस्ने र यहाँ बास बसिसकेपछि भोलि बिहानै फेरि उठेर माथि एउटा कुखुराहरू अथवा बोकाहरू भालेहरू चाहिँ बलि पूजा गर्ने ठाउँ छ, त्यहाँ जाने, पूजाआजा गर्ने र त्यसपछि फर्केर आएर यहाँ तल्लोपट्टि अघि देखेको खोलामा चाहिँ पकाउने र खाने गर्थे। र यहाँ विशेष त थारू समुदायका मानिसहरू, हजुर
गर्ने भन्ने चलन छ, भन्ने चलन थियो।
थारू समुदायका मानिसहरू यहाँ चाहिँ अघिल्लो दिनै आएर बास बस्ने भएको कारणले गर्दा पनि यो क्षेत्रलाई चाहिँ थारूबास थारूबास भनेर भनिएको हो भन्ने चलन चाहिँ छ। र यो थारूबासमा विशुद्ध धेरै आँपका रुखहरू छन् है, आँपका रुखहरू छन्। तर त्यो हाम्रो घरमा लगाइने जस्ता ठुला ठुला होइन, यत्र यत्र, अनि हामीले बनाप भन्छौँ साधारण भाषामा, त्यो बनापका रुखहरू चाहिँ यहाँ प्रशस्तै छ। यो सिजनको बेला चाहिँ यहाँ फल्यो भने त डोकै बोकेर आयो हुन्छ, डोकै बोकेर आउने, डोकैमै भरेर लैजाने आँपहरू चाहिँ त्यस्तो फल्छ यहाँनिर है यो थारूबासमा। यति बेला फेरि निरन्तर उकालोको यात्रामै छौँ।
हामी यात्रामा छौँ,
अझै हामी शिवगढी पुगेका छैनौँ।
आज पनि भएन।
5:30 बजी हिँडेको, 6:30 एक घन्टा भयो, अझै यात्रामै छौँ, उकालोमै छौँ। कि पछाडि हाम्रो म्याडम। अनि यो तलबाट जान्छ कि है?
तलबाट जाउँ है।
तलबाट सहिलो बाटो।
अनि म्याडम ऊ पछाडि आउँदैछन्, म अगाडि अगाडि निरन्तरै यो यसरी उकालो जङ्गलको बाटो यता है, पुरै चारैतिर हरियाली जङ्गल। अनि बेला बेलामा हावा लाग्छ, शीतल हुन्छ। अनि कतिखेर कतिखेर मच्छर पनि लाग्छ बस्यो भने। र हामी निरन्तर उकालोमै छौँ। अझै लाग्छ होला 1.5 घन्टा बढी बढी। त्यहाँ पुगिसकेपछि भगवान् शिवको दर्शन गर्ने हो। त्यसपछि त्यहाँबाट देखिने मनोरम दृश्यहरू हेर्ने हो। र त्यहाँ मौसम सर एकदमै क्लियर भएको बेलामा हिमालहरू पनि देखिन्छ। ल हाम्रो यहाँ नमुना, ओ नमुना, ए
सरको भलकमा आयो अब तिमी पनि।
ल शिवगढीको यात्रामा यहाँ बिचमा मेरो विद्यार्थी भेट्यो, ऊ पनि शिवगढी जानु लागेको रहेछ। र हामी अझै यात्रामै छौँ। अब यहाँदेखि चाहिँ खोला पारी अर्को, यता हामी चाहिँ खोलापारी अर्को।
कतिजना जाने हो झन्? कुरा गरेको थियो हिजै। दुईजना अनिखेरि अरू अगाडि गएको, अरू पछि
र हामी अब यो फेरि यो ढिकढिकै उकालो लाग्छौँ। र अलि माथि गएपछि अझै उकालो नै छ, अझै करिब पनि 1.5 घन्टाको मुनि मुनि या बढी चाहिँ लाग्छ। बेसरी हिँड्यो भने, अझै दौड्यो भने त 1 घन्टामा पुग्न नि सकिन्छ। निरन्तर यात्रामै छौँ है।
पानी आयो।
यो देख्न सक्नुहुन्छ, यो पुरै एउटा ढुङ्गा छ। यो एउटा ढुङ्गाको यो गोरेटो हुँदै हामी फेरि उकालो लाग्ने हो अझै पनि। यहाँसम्म यो ढुङ्गा यहाँ पहरा यहाँसम्म गएको छ है। र अब यो यसरी यो ढुङ्गा हुँदै हुँदै यो खोल्सा हुँदै हुँदै है हामी यहाँबाट निरन्तर माथि लाग्दैछौँ। पहिला यताबाट जान्थ्यो बाटो, त्यो पहिरो गएछ र अहिले चाहिँ यसरी यो खोल्सै खोल्सा चाहिँ जानुपर्छ। ल साथी हो, अझै पनि हामी उकालोमै छौँ। अब त झन् बेसरी उकालो सुरु भयो। अब यी यहाँ हिरोलाई धौ गइसक्यो।
आफ्नो आफ्नो त थाहा छैन मेरो भन्नुहुन्छ।
अब बेसरी उकालो निकै गाह्रो भयो है।
हिरोइनले झन् धौ भएछ भने
ए ए पसिना पसिना झऱ्यो है।
ए पछि हिँड्न त के गर्नु पर्छ भन्दा।
यात्रामै छौँ अझै करिब अझै खै 1.5 घन्टा भनेको अघि गफै ला जस्तो भयो, अझै 1.5 घन्टै लाग्ला जस्तो छ। हो, फेरि गइराखेको ठाउँ हो। अनि
जानु
ऊ पसिनाले भिजेर त्यस्तो हुनुभएको छ है। अझै घाम लाग्यो के हुन्थ्यो, बादल लागेछ है, घाम लागेको छैन, उकालै छ, निरन्तर उकालोमै छौँ, तर आनन्द चाहिँ छ है। यतापट्टि पहाड, यतापट्टि तल हेरेपछि ओह्रालो भिर, अगाडि उकालो बाटो है। अहिले हामी यहाँ आइपुगेका छौँ र यो चाहिँ मैले अघि कुरा गरेको थिएँ, थारूबासमा बस्ने थारूहरूले चाहिँ भालेहरू लिएर आउने अनि यहाँ चाहिँ पूजा गर्ने र त्यसपछि यहाँबाट फर्केर तल खोलाको छेउमा गएर पकाएर खाने गर्ने हुन्थ्यो भन्थे। अहिले यो चाहिँ अहिले यहाँ चाहिँ त्यो हुँदैन। यी जस्तै यहाँ लेख्नु भएको छ, अगाडि सारेको जानकारी गरिन्छ। अहिले यो भोग दिने ठाउँ चाहिँ अगाडि सारेको छ, अगाडि। अब यो बाटो जाने हो, म तपाईँलाई अहिले त्यो पनि देखाउँछु। ल अब हामी झन्डै झन्डै आइपुगेका छौँ होइन।
जान आफूलाई त्यस्तै लाग्छ क्या, आफ्नो आफ्नो
हाम्रो पछाडि दुईवटा चाहिँ बडीगार्ड छ, ऊ उता ऊ पछाडि छोरोको पछाडि छ दुईवटा ऊ बडीगार्ड छ,
देखाइदिनु कालै काला भने
बडीगार्ड छ। र मैले अघि भनेको थिएँ अनि कुखुराहरू बोकाहरू काट्ने ठाउँ चाहिँ अहिले माथि सारिएको छ भन्थे। ए त्यहीँ आइपुगेका छौँ। यो ठाउँमा चाहिँ अहिले बलि दिने गरिन्छ। यतापट्टि यो पनि छ है।
साइलो काका चोराको घन्टी पनि थियो त,
ए अब यहाँ चाहिँ बलि दिने गरिन्छ यो ठाउँमा अहिले चाहिँ। र अनि यहाँ घन्टी पनि झुन्डाएको छ, घन्टी बजाऊँ न एकचोटि होइन।
त्यही काकाले त आएको यहाँ थियो त उज्जवल मन भनेर।
छैन। ल है, कखल ल कहाँ ल।
कसले लग्यो होला नि त्यहाँ?
ल यहाँ चाहिँ
घन्टी बसालिदिन्छन्।
बलि दिने ठाउँ। अनि यहाँ चाहिँ पानी सँगालेर राखेको छ।
खालि पानी ट्याङ्की पनि छ, आकाशको पानी।
अनि यो चाहिँ बास बस्ने, यदि साँझै आएछ भने यो बास बस्ने थलो यो चाहिँ है। यहाँ पूजा गर्न भनौँ बलि दिन आउने मान्छेहरू चाहिँ यहाँ बास बस्ने, यो भित्र बस्ने भनेर यो बनाएको टहरो हो। त्यति व्यवस्थित चाहिँ छैन। अनि यहाँ चाहिँ पानी जम्मा गरिन्छ। यो बर्खाको टाइममा यो बलेनी पानी यहाँबाट यसरी आउँछ र यसरी आएर चाहिँ यो टङ्कीमा जम्मा हुन्छ, यो टङ्कीमा जम्मा हुन्छ। र अनि हामी त्यसपछि यतापट्टि यहाँ धारा थियो, अब यो चाहिँ अहिले छैन, बिगारिसकेको रहेछ। यहाँबाट चाहिँ पानी लिने गरिन्छ। र अब हामी झन्डै झन्डै आइपुग्न लाग्यौँ भन्दा पनि हुन्छ। अब बढीमा आधी घन्टा, त्यसपछि हामी शिवगढीको शिवगढी मन्दिरमा पुग्छौँ हामी। निकै खुसी छ मन। ल साथी हो, अब हामी झन्डै झन्डै शिवगढी आइपुग्यौँ। र उहाँ छ।
ब्याकग्राउन्डको देखो न कस्तो राम्रो छ पछाडिको।
र यो चुङ्री बुकी बडी मालिका जस्तो चाहिँ देखिन्छ यो प्राकृतिक सुन्दरता। र यहाँ
त्यो माथि वनमा पनि छ।
चारैतिर हरियाली,
कति आउँदैन
घाँसे मैदान, अनि यहाँनिर यो हेलोको टावर है। अनि ऊ पारि एउटा बिसाउने देख्नु भएको छ, त्यो चाहिँ उता कपिलवस्तुको भगवानपुर रमौदा हुँदै निस्किने बाटोमा बस्ने त्यो चौपारी हो अथवा प्रतीक्षालय हो भनौँ। र अब हामी फाइनल्ली झन्डै झन्डै शिवगढी पुग्यो भन्दा हुन्छ। ए अब हामी यसरी यो बाटो हुँदै शिवगढी जाँदैछौँ है। ए ल नमस्ते। ए ल हेर यो हाम्रो विद्यार्थी, यो सूर्य बुढा अझ आएको तलै किन फर्केको? नमस्ते, किन फर्क्यो?
हामी खाना खान आएको अब
कहाँ छ खाना? लिएर आउनु त खाम।
हामीले लिएको छैनौँ के?
ल यस्तो भिड छ यो बाटो जानु, यसरी खस्यो भने त सिधै ऊ तल खोलामा पुगिन्छ है। चट्ट ए यस्तो सुक्खा पहिरो गएछ। साथी हो साथी हो, झन्डै झन्डै अब शिवगढी आइयो, शिवगढी शिवगढी। ल हामी कपिलवस्तु जिल्लाकै ऐतिहासिक, धार्मिक एवं पर्यटकीय महत्त्व बोकेको शिवगढी आइपुग्न लाग्यौँ। र आज पुरै बादल लागेछ, हुस्सु लाग्छ र हामी मन्दिरको परिसरमा प्रवेश गरिसकेका छौँ। र यहाँ विशेष गरेर महाशिवरात्रिको अवसरमा ठुलो मेला लाग्ने गर्छ र यहाँ मानिसहरूको घुइँचो हुन्छ र हामी देख्न सक्छौँ यतातिर यो धर्मशाला जस्तो। तिम्रो कहाँबाट आएको रे?
हामी चनौटाबाट।
चनौटाबाट आएको। कहिले आएको नि?
हजुर, तपाईँहरू अघि भर्खर आएको,
कताबाट आएको? यताबाट कि यताबाट?
यता धानखोलाबाट आएको हामी त।
हिँड्दै आएको? यति छवटी मात्र डर लाग्दैन?
नै हामी आउनु बेला 4-5 बजिसकेको थियो।
बाटोमा चढ्दा तिम्रो राति हिँडेछौ त।
तपाईँ कहाँदेखि आउनुभएको?
हामी त कालाकाटी घर चनौटा।
हजुर,
कहाँ पढ्छौ? नेपाल आदर्श राष्ट्रिय मावि
नै यता के अरे? सरस्वतीमा होला।
शिवपुरमा रेन्जर पोस्टको स्कुलमा।
हजुर,
कतिमा पढ्छौ?
सबै कतिमा अरे?
ल शान्ति म्याडम, मैले तपाईँको विद्यार्थी भेटाएको छु यहाँ है। सन्तोष सर हेर्नु होला है तपाईँको विद्यार्थी। अनि राति 5 बजे उठेर माथि उकालो चढेको भन्छन्। ए हिरो खै अरू खै? ल यी यो हाम्रो यहाँ स्टुडेन्ट भेटिएको छ, अझ यसो गर्छ यो है। र हामी शिवगढीको परिसरमा आइपुगेका छौँ र यो निकै ऐतिहासिक महत्त्व बोकेको धार्मिक एवं पर्यटकीय क्षेत्र हो।
र यहाँ महाशिवरात्रिको अवसरमा है यहाँ हाम्रोबाट पूजा सामग्री तयार पार्दै हुनुहुन्छ, छोरोले बोकेछ। र हामी यसरी अब मन्दिरतिर प्रस्थान गर्दैछौँ। र मैले यहाँ थोरै चामल बोकेछु है, ल जाउँ। र हामी मन्दिर प्रस्थान गर्दैछौँ। ल हामी चाहिँ मन्दिरको दर्शन गरेर फर्कँदैछौँ। र आजको मौसम चाहिँ पुरै हुस्सुला छ। आज शनिबार, निकै भिडभाड चाहिँ रहेछ। र यहाँ भाइहरू चढेका छन्, को को हो। र हामी यसरी फर्किरहेछौँ र हामी फर्कँदैछौँ। शिव भगवानको दर्शन गरेर हामी फर्किरहेछौँ। यो निकै चुचुरोमा छ, उतापट्टि पनि भिडमा छ।